गाई च्याउ पो भनेर म चाहिँ नटी पो भन्दैछु।
बोकिकन हिँड।
अनि यो कटर कसले लिएको? कस्तो बिजोग बनाएको छ यार गाइज कटर। गाइज हामी चाहिँ अब च्याउ खोज्नु आएको छ गाइज। ल गाइज हामी चाहिँ अब लागेको घर, फेरि जङ्गल बाटो रोड कटिसकेको अनि जङ्गलतिर लाग्दैछौँ हामी। बसेको च्याउ र यहाँ कुटो बोकेर हामी चाहिँ लाग्दैछौँ। एक झोला उसले पनि एक गोजी बोकेको चाहिँ। अब हामी लागेको, पानी पनि सकियो नि त, त्यो त लाग्यो। नमस्ते साथीहरू, welcome back to my Saru Nepal Yakha vlog. बगुवाको भ्लगमा चाहिँ हजुरहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ एकदम आरामै भएर यी साथीहरू बटुलेर चाहिँ कहाँ जाँदैछौँ भन न?
खाने कि नखाने?
इन्डियातिर जाँदैछौँ। ऊ एकजना अगाडि हिँड्दैछ अनि हामी चाहिँ आज भिजिट गर्न जाँदैछौँ जङ्गल।
जङ्गल होइन, पुलमा निस्किन घोप्टो हुनु।
दिदी बेलुका त्यो नभन्नु न।
अहिले जे पाएन त्यस्तै लागि मलाई बोलाएको होइन, कमेडी बोल्नुको लागि।
अनि हामीलाई चाहिँ घरमा एकदम बस्नुको अल्छी लागेर अनि हामी चाहिँ आज जङ्गल भिजिट गर्दैछौँ।
जाने हो पुलमुनि घोप्टो। एकजना, दुईजना, तिनजना, चारजना, छजना छु।
म चाहिँ पुरा ब्याग स्याग बोकेर हिँड्दैछु।
घोप्टो घोप्टो
हाम्रो उहाँ सानो बहिनी धेरै बोलिराख्नु भएको छ र मैले एकदम साह्रो साह्रो यहाँ बोलिरहेको छु।
सानो बहिनी देख्तिर लाग्यो होला, जाम कि जाम भनेको।
ऊ साथी चाहिँ गमक्क परेर हिँड्दैछ।
फुलनाना घोप्टो पर्छ अब।
अन्त उसलाई मन धारणा
म धारामा बसेको छु। कहाँ हिँडेको हो त?
कहाँ जानुपर्ने थाहा नै छैन। कहाँ जान आँटेको
जानुपर्ने चाहिँ कहाँ लु भन त?
उसलाई थाहा छैन हामीलाई।
कुन मुराको च्याउ
जान्छ तँलाई यतिखेर बिहानै मान्छेले ल
पाउँछ अहिले? मुराको च्याउ निङ्गुरे टिप्नु होइन, रोटै रोटिन लु नि।
गाई हामी चाहिँ च्याउ खोज्न आएको।
अन्त रोटै रोटिन न त नि, जुका हेर्नु हिँड्नु पर्छ होइन रोडमा।
कहाँ छ जुका? आमामामा साइली
पर्नाली ऊ पर नि परदेखि ओह्रालो यसरी झरेको नि।
कहाँ जाने भन्ने नै थाहा छैन हामीलाई।
अब च्याउ छ भन्दा च्याउ पनि छैन, अनि कहाँ चाहिँ खोज्नु गएको त जानु चाहिँ?
गएको हौ, म त अल्छी लाग्दैछ।
सब किन अल्छी लागेको? हिँड्नु न, कस्तो मजा लाग्छ मलाई त।
मजा हुन्छ, कोही कोही बेला आउँछस् र।
मलाई मजा लागिरहेछ हौ। यिनीहरूलाई साथीहरूलाई बटुलेर हिँड्दा झन् कस्तो मजा लाग्छ म त।
अस्ति हिँड्नु छैन, कहाँ कहाँ पुग्यो?
एक दिन हामी सबैजना यहाँ साडी लाएर आउनुपर्छ होला हौ, तन्ना लिएर टक्क ओछ्याएर केक लिएर क्या, तन्ना सन्ना लिएर एकदम।
सबैको कटु फुकाल्ने हिँड्ने हो, सबैको कटु फुकाल्ने हिँड्ने हो,
Oh my God! Wow! के अरे तपाईँहरू पछाडिबाट फर्किने भन्नुहुँदैछ होइन?
कटु फुकाल्ने हिँड्ने,
म सुन्दैछु नि फेरि म यहाँबाट।
सबैको लु कटु फुकाल्नु
आयो आज हाम्रो एकजना साथीलाई चाहिँ के भइरहेछ हौ? साथीको मोड अफ भइरहेछ उहाँ।
पर्छ नि यस्तोमा। अनि यस्तो यस्तो यो खसाएर यता यता छोप्नु पर्यो।
काठको दाउराहरू हेर्नु, सखुवाको चारोहरू हेर्नु, यहाँ यो रातो फुलहरू सबै चारो हो। ऊ सानो बहिनी,
साह्रो हो त्यो वाट्सएप झारीमा निमुरे छ त अनि पर
ऊ यो पनि चारो हो। यो सुँगुरको मासुमा पल्किने मरे बाजेर हो। लु हिँड्न, यसलाई अगाडि लगाउनु न।
ढुक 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 ढुक।
साथीहरूसँग हिँड्दा यस्तो मजा हुन्छ नि बा, कोही रिसाउँछन्, कोही बाँच्छन्, कोही कराउँछन्, कोही उफ्रिन्छन्, होइन साइली?
अनि के गर्नु चाहिँ गएको त नि?
अघि देखिनुहोस् त्यहाँ के गर्नु गएको। दुईजनाहरूलाई चाहिँ लास्टै अल्छी लगाएर कि, अनि हामीले चाहिँ यिनीहरू सुतिरहेको थियो अनि जबरजस्ती उठाएर हिँडेको कि, अनि हामीलाई पुरा पुरा हामीलाई कराउँछ क्या यिनीहरू दुईजना। के हो है? घाँस हेर्न है, घाँस हेर।
अब यो रुख हेर हेर हिँड्यो नि।
ला गाइज, म त लास्टमा पो रहेछु त। मेरो पछाडि त कोही छैन रहेछ यार। अँ तपाईँ अगाडि हिँड्नुभयो, हुँदैन हुँदैन, तपाईँ अगाडि हिँड्नु।
अनि के त नि, म मात्रै पछाडि भनेको त।
होस्, ए लिनुहोस् न, हुँदैन। भरे भिडियो बनाउनु पर्छ है यसमा हामी।
फेरि मेरो त यसो पनि जान्छ, यसो पनि जान्छ।
भरे त्यसमा भिडियो बनाउनु पर्छ है, लिनुहोस् न भन्नेमा ल। बा कस्तो दामी छ होइन हाम्रो गाउँको, बाफ्रे। एकचोटि
हाम्रो बुहारीको चाहिँ कट्टु मात्रै चाहिँ यसो यसो हल्लाइदिनु।
हामी यहाँ कि कहाँ पो दाउरा आएको है?
ओइ यही आएको नि यहाँ तल।
ए सुन्ताले एकचोटि थुक्पा पकाएर खाएको गाइज कहिले बिर्सिदिने यार, त्यस्तै फेरि बनाएर खाम भनेको कहिले मिठो हुँदैन है दिदी।
खोइ त नि, खोइ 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 खोइ।
उहाँ पर खाएको खोलामा त्यति बेला यसले के को पो अचार बनाएको थियो हौ, सिलामको होला।
म त खाइनँ है। सिलेमको हौ,
यस्तो मिठो थियो नि, फेरि त्यस्तै खाम भनेको त्यस्तै मिठो फेरि कहिले हुँदैन।
सिलेमको। जाने कता त जाने
निलो निलो आकाशैमा
टाउकोमा
ओइ हाम्रो बगाको आकाशहरू पनि सो गरौँ है। कति त अनि डाक्टरले धरानको, सिजलिङ राइनीले झापाको।
भित्रको अलक्षिणाहरू झापाको अर्को
ल ल ल ल ल ल ल, अब यस्तो बाटो हिँडाउँछन् यार, यस्तो मोटो मान्छेलाई यस्तो बाटो हिँडाउँछन् अनि केटीहरूले, अनि के गर्नु। निलो निलो आकाशैमा कति राम्रा देखेका मेरा साथीहरू। इन the jungle. काँडावाला फुल हाम्रो गाउँको, हेर्नु है
टाढावाला ढुङ्गा पनि देखाइदियो।
काँडावाला फुल ढुङ्गाहरू हेर्नु हाम्रो गाउँको कस्तो धेरै छ यहाँ। ऊ तिनजनालाई हामीले अगाडि हिँड्न दिएको रहेन रहेछौँ कि गाइस, त्यही भएर यिनीहरू बिच्केको रहेछ। अब ऊ अगाडि हिँड्दैछ टुइक्के टुई, अब यिनीहरू कहाँ जान्छ थाहा छैन। अब लास्टमा हिँड्न नसक्ने हामी दुईजना, अब यिनीहरूलाई पछ्याउनु सकिँदैन।
अगाडि
घाम आयो, घाम आयो, यहाँ खुल्ला आकाशमा त घाम पो आउँदो रहेछ हौ साथीहरू।
बढ्क्यो बढ्क्यो बढ्क्यो।
ल ल हिँड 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 हिँड, आकाश आकाश हेर।
अहिले पछाडि बस्नुको लागि पाउनु लागि
यो बाटो त एलिफेन्ट आउँछ नि, यो बाटो एलिफेन्ट आउने बाटो हो, यो इलीको फ्यान्ट आउने बाटो हो यो चाहिँ। एली ट्याङ्कु।
यो चाहिँ झुली मर्नु गएको हो कि कहाँ गएको हो? नाम नबोकिरहेको
कसैले हतियार बोकिएन आज?
यो चाहिँ के हो? यो चाहिँ के हो?
ए ए ए उहाँ साथीले चाहिँ फेरि बोकेछ।
यो चाहिँ के हो? यो हतियार त बन्छ र बोकिरहेको छु, बेड छैन। बेड खोज्नु पर्ने होइन?
कसैले हतियार बोकेको छैन भनेर सोधेको।
बेड चाहिँ सेट राख्नु पर्ने।
अब जङ्गलमा हिँड्दाखेरि त एउटा एउटा हतियार त बोक्नै पर्ने हुन्छ के अरे। अब बिचमा
दुईजनाको बेड छ, हाम्रो तिनजनाको छैन नि फेरि।
अब यसो झ्यास स्यासहरू पन्चाउनु पर्ने हुन्छ नि त, त्यही भएर हतियार चाहिँ बोक्नै पर्ने हुन्छ है गाइस।
कालो बादल
अब हामी जाँदैछौँ, आज चाहिँ गलेर पेद्दो हिँड्छ अनि भरे आनन्दले निन्द्रा लाग्छ।
गलेर
आज मेरो बुढाको छुट्टी थियो, तर पनि म अब साथीहरूलाई धेरै मैले उयो दिएँ, साथीहरूलाई धेरै मैले टाइम दिएँ, किनभने मेरो बुढा आज रुम सर्नु हुँदैछ नि त।
कोही बुढाले
अनि
हामीलाई फोन गर्छ नि फेरि, जङ्गल लगेर विदेशी बुढी जङ्गल लगेर कोही बुढाले फोन गर्छ हामीलाई।
हो र अनि आज मेरो बुढा चाहिँ रुम सर्नु हुँदैछ, अनि त्यही भएर उहाँ चाहिँ बिजी हुनुहुन्छ नि त।
त्यहाँ सल्लाह चाहिँ फोटैली।
अनि आज मैले अनुहार देखेकै छुइनँ बुढाको।
यो दाउरा कसले काट्यो?
जङ्गलमा दाउरा हुन्छ यहाँ, सबै हाँगाबिगा झरेकोहरू हो।
फुलुन्देको आमाले हाँगा बिगा बिगा त झरेन होइन?
सँगैको साथी जहाजै माथि, कोही साथी भने निदाउनु थाली। ले हुई।
तरेम तरेम
ओइ साथीहरू किन छोडेको?
तरेम हरियो काकाम होम तरेम।
यहाँ पानी परेछ है गाईजी, ए जङ्गलमा पानी पर,
पानी परेको छैन हौ, बोट भएर पानी।
जङ्गलमा पानी परेको के को बोट धमिरेको पानी हुन्छ।
ल गाइसले त खाइवरी चेप्टाएछ नि,
हिँड्नु जाऊँ, हिँड्नु न छिटो, कस्तो मजा आउँदैछ मलाई त।
हामी सक्दैनौँ। कहाँ जानु कहाँ जानु साइले?
ओइ आउँदैन नि त दुईजना त, हिँड्नु न छिटो, पानी पर्न थालिसक्यो यहाँ।
किन चिरिहाल्नु बल्लैले थपलाई मार्नुको लागि नि, पकाउनुको लागि।
बोट धमिराको पानी पर्न थालिसक्यो, पानी पानी पऱ्यो गाडाङ गुडुङ लुहुई।
होइन
सतराको जङ्गलमा सुँगुरको मासु भन्दै हामी पनि चण्डी नाच्नुपर्छ होला।
यसले मुठी सकिसक्यो।
सतराको जङ्गलमा सुँगुरको मासु तिम्रो छोरो भगाइसके नरिसाउ है सासु। आहै ओइ भन न नाना,
भन्दिनँ है।
नाना के भएको तिमी? मैले यत्रो चण्डी नाचको गीत सिकाउँदैछु। हाम्रो नाना त हेर न म फेरि बाफ्रे पसिनाले मेरो भन्नुहुन्छ भने यता चाक भिजिसक्यो यार, लास्टै पसिना आउँछ है। यो ढाडबाट भन्नुहुन्छ नि चुइन्छ पसिना। अब हामी लगभग अहिले जङ्गलको आधी आइसक्यौँ नि दिदी। ऊ साथी निदाउँदै हिँड्छन् अनि यस्तोमा राति कहाँ भएर भेट्नु नि, आधी आएको छैनौँ, कोही साथी पर पुगिसक्यो।
छैन आधी आउनु त बाँकी नै छ कान्छु।
एनसिएलले मलाई फोन गर्यो, किन हो एनसिएलले मेरोमा चाहिँ नम्बरमा फोन आएकै गर्छ क्या, कस्तो बोल्नु मन लागेको यार मसँग एनसिएलको मान्छे।
परेर फुलबुट्टा भएर के छोड्यो नि हाम्रो मन, माया देऊ न त्यो जौवन, यो जौवन तिमीलाई साँचेर राखेको कस्तो छ तिम्रो मन, साथी छैन नम्बर।
उहुइ दामी छ गीत चाहिँ, दामी छ हाम्रो नानाको गीत चाहिँ। कहाँसम्मको यात्रा हो गाइज, स्टे ट्युन। के के लिएर आउनु के अरे अलिक एकछिन एकछिन नरिसाउ है सासु, सासु स्यामुना। यो बोकेर पो गर्नुपर्छ त हामी त, यो झ्यास बोकेर यस्तो बोकेर। अब हेर्नु है गाइज, हामी चढ्ने नाच्छौँ। घाँस घाँस कति राम्रो घाँस
घाँसहरू कस्तो दामी।
घाँस यो बोक न यसरी। अब भन्ने, अब भन्न भन न, भन न, बोक न त्यो। अब गीत गाउँ न अघि जस्तै के पो भन्दै थियो अघि?
आउँदैन त मलाई गीत गाउनु। बगुवाको जङ्गलमा सुँगुराको मासु तिम्रो छोरो भगाइसके
जङ्गलमा सुँगुराको मासु छोरा भगाइसके नरिसाउ है सासु, आहै
आहै नरिसाउ है सासु स्यामुना।
सासु स्यामुना। यस्तो मजा आउँछ जङ्गलमा, कम मजा आउँछ।
स्यामुना
यो चाहिँ हाम्रो झ्याम्टा हो, झ्याम्टा।
यो अब
अब जङ्गलमा यही गर्नु त आएको नि हामी त। ऊ च्याउ अबे
यो खाने नखाने च्याउ हो, यो मान्छे ए हुने च्याउ हो,
यस्तो कस्तो कस्तो खालको त च्याउ ल्याउनुहुन्छ त हौ हाम्रो मम्मीले।
अर्कै खालको हुन्छ।
अब च्याउ खोज्छ गाइज, अब धेरै हाँसेर नि भएन, यसो बेलुकाको लागि त यति भए पनि लानु पऱ्यो, दुइटा भए पनि मिसाउनु। तर हाम्रो मम्मीले एक दुईवटा एक दुईवटा त ल्याइराख्नुहुन्छ हौ, अनि के के मिसमास चाहिँ हुन्छ, एकै छाक चाहिँ भएको छैन। त्यो गोलो गोलो भित्र कालो भएको हुन्छ नि ओइ, हो त्यस्तो च्याउहरू पल्टे लट्टेहरू। गाइज के भेट्यो यार? ला कटर थोरै छैन त यहाँ त। यहाँ हेर्नु गाइज, च्याउ पो भनेर म चाहिँ नटी पो भन्दैछु।
यो च्याउ यही हो, बोकिकन हिँड।
अनि यो कटर कसले लिएको?
च्याउ नै ओटार्ने च्याउ।
चोरेर लिएको होला तल्लोदेखि नै छ।
राम राम राम,
यो त हिजै मात्रै टिपेको नयाँ छ।
हेर
मान्छेले चोरेर चाहिँ यो के गर्नु? उता काटेको पनि छ,
काट्छ
पड्केको काटेको थियो, काटेको।
यस्तो बिजोग बनाएको छ यार गाइज कटर।
तर यो हिजो टिपेको रहेछ आजको।
यो के गर्ने त?
गाइज हामी त च्याउ खोज्न आएको त गाइज यस्तो खालको च्याउ पो भेट्यो र।
चिउन खानुहुन्छ। ऊ तल पनि छ, साइली भेला पार त।
आमामामा, पाएको छैन यो, पाएको छैन।
त्यही लगेर पकाएर खा। तलै
पाउँछ त नि।
कसले होला नि यस्तो यो पाप अपराध काम गरेको हो क्या यो चाहिँ गाइज। यो कलिलो यस्तो यो गरेर नखानु छ न के जङ्गलमा लिएर फाल्ने, कुन चाहिँ अपराधी हो यस्तो? यस्तो अपराध होइन यो दिदी, अपराध काम होइन यो। यो बिचरा त्यो कटहरहरूलाई उसको अब एक महिना त थियो नि,
कटहरको रुख देखेन सुते।
कटहरहरूलाई एक महिना छ, यिनीहरूलाई एक महिना यो बाँच्न दिँदाखेरि के हुन्छ, पछि हाम्रै भुँडीमा पस्ने थियो। त्यो कटहरहरू, यो कटहर चोर पनि हुँदो रहेछ गाई। म त नसक्ने भयो नि, नसक्ने भयो। अब को हो को नि कटहर चोर भनेपछि होइन, हामी पनि पर्न सक्छौँ, हो कि होइन?
हो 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 हो
हो, जो पनि हुन्छ होइन। कहाँ छ च्याउ? राम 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 राम, रुखहरू दाउराहरू,
लड्छे यसरी कुन्चु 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 भन्दै
पानी पानी परेको छ।
गाइज हामी त रोडमा आइसक्यौँ। अब कता जाने? नडा गएर चाउमिन खाएर आऊँ पो भन्दैछ त नि। जाउँ है, म त जाने रेडी नि फेरि। गाइज एलिफेन्ट आउने अब ठाउँमा जाँदैछौँ हामी चाहिँ। सुँड थाहा चाहिँ छैन। जाने लु हिँड जाऊँ। ल अब हामी चाहिँ साथीहरू नडा गएर चाउमिन खाएर आउँछौँ अनि घर जान्छौँ। सडक्क सडक परेको चाउमिन। तर मलाई लास्टै चाउमिन खान मन लागेको छ। हिजो मैले भिडियोमा देखिरहेको थिएँ खाएको कि, कस्तो चाउमिन खान मन लागेको छ। भोक लाग्छ क्या मलाई धेरै हिँडेर। गाइजी बाटो पो आइसक्यौँ त हामी त। केटीहरूले त रोड पो ल्याइसक्यो यार। यस्तो दामी आकाश देखिन्छ हौ। के के मेरो कुरा काट्दैछन् हौ यिनीहरू तिनजनाले, मेरो कुरा काट्दैछन् क्या। मेरो कुरा काट्नेलाई सुनको भातै होस्। बा यस्तो घुङ्गा खना घनाघोर जङ्गलमा हामी मात्र। ओइ उताबाट गाडी आउँछ है। बाफ्रे बाफ्रे, आम्बोइ आम्बोइ, केटीहरू बा। कोही साथी अगाडि, कोही साथी पर ऊ निस्किँदैछन्, कोही साथी ऊ पर। अनि यस्तो रोडमा च्याउ र निगुरो कसले खोज्छ? सला हामी जस्तो अल्छीले खोजिहाल्छ यस्तोमा निगुरो र उयो। आमा यहाँ त हेर्नु गाइस, यस्तो दामी छ। तर यो जङ्गल कसले पस्छ होइन? यो जङ्गल यस्तो जङ्गल घनाघर जङ्गल पस्छ।
कहाँ होला नि?
निगुरो खोज्दै आउँदैछ। यहाँ त हात्ती पो आउँछ त यो जङ्गलमा त, बाघ पनि आउँछ होला नि दिदी,
होइन होला।
होला नि चारकोसे झाडीमा। म त राम, म त मरेँ नि रिगटो लागेर दिदी। हजुर
चार पैसा धेरै घारी भनेको त तिन कुने पो त।
राम दिदी, म त कस्तो चक्कर लाग्यो यार, बस्ने हो। मलाई त भोक लाग्यो, अब खान्छु है हामी त। साथी गलेर उहाँ हेर हैरान भएको। हामी त बस्यै, भोक लाग्यो।
पर घाममा गएर बसिरहेको छ त।
साथीहरू पर पर गए।
आइज।
चार के अरे च्याउ निगुरो खोज्नु आएको, अनि यसरी हामी चाहिँ खानु थालेको। अब नभेटेपछि के गर्नु त होइन, भोक लागिसक्यो। खानु मसला छैन, यति नै हो, चिप्स त थिएन। मसला लाउनुहुन्न तपाईँ? सिप्पा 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 गरेर खानुपर्छ। घाँस हेर उयो यस्तो दामी। ऊ साथीहरू त नाच्दैछ पो।
खोइ कहाँ घाँस देखियो नि त? खोइ
चारो क्या हौ, चारो।
बोकेर ल्याइछ यो झोलाभरि।
उतै छ प्रशस्ति।
गाइजहरू हामी चाहिँ के भन्छ अरे, खास चाहिँ त्यहाँ डुल्नु आएको हो, तर यहाँ बाटोमा बसेर यसो भुँडीको मिटिङ गरिरहेको हो अहिले चाहिँ।
ड्राई पिकनिक आएको अब, ड्राई पिकनिक आएको भन्नु न, ड्राई पिकनिक भन्नु न।
खै अरू तिनजना साथीहरू कोही पछि छन्, कोही अघि छन्।
कोही नाच्दैछन्, कोही नाच्दैछन्। खोज्यौ? गुर्बो भेटेर आएछ केटीले ऊ हातमा। यी झोलाभरि हाम्रो त छ खोजेर आएको जङ्गलमा।
लगिरहेको छ कि कहाँ
खाऊ है तिमीहरूको साथी।
वाइसिसी गरेर खायो कि खाएन जाँचीहरू अगाडि अगाडि खानु।
गरेको मैले त गरेको।
मलाई त सबै खान्छ।
ओ
त्यही टिप्नु आएको होला। छैन निङ्गुरे नै।
ए अहिलेसम्म हामीले भेटेको ल्याउ त त्यो।
लास्टमा त उयो परेको छ त जम्मै डाँडा घारी मात्रै छ त्यहाँ।
ए हामीले भेटेको अहिलेसम्मको यही हो, यही खोज्न आएको हामी।
ऊ चाउचाउ।
दिदी नखाने चाउचाउ
यही पानी चाहिन्छ।
पानी थोरै थोरै खाऊँ ल।
मेरो खुसी नि,
पहिला त घरमै चाहिँ खान लाग्यो त अघि चाहिँ।
मेरो खुसी।
मैले त पुरै बोकेर ल्याएकै हो, अरूले बोकौँ अझै भनेको भए पनि हुन्थ्यो।
पिसी पिसी कुखुराको पिसी।
सिसी गर्दैछ, सिसी र लुसी। अब के गर्नु, नभेटेपछि ला जामाको सिसी भइहाल्यो नि।
अस्ति नै म यतै गोठा लगाएको कि यहाँ ढेँडोहरू थियो, ढेँडोको बच्चा यहाँनिर गाडीले किच्चाइ मारेको थियो के,
यहाँसम्म गोठा लाउनुहुन्छ?
किच्चाइ मारेको थियो। अनि किच्चाइ मारेको भरे यस्तै बल्लिन्छ यस्तै बल्लिन्छ, त्यो नानी किच्चाइ मारेको रहेछ नि त यहाँ गाडीले।
ला खोर्सानी पनि छ त। खोर्सानी
अनि त्यहाँदेखि त यसो हेर्छ त्यो नानी, अनि त्यहाँदेखि भरे त ऊ माथि पुगेपछि भुटभुङ्गे हाम फालेर झरे त्यो मरिगएको उसको बच्चा चेपेर गयो हो।
खोर्सानी खाऊ है।
ढेँडोले चाहिँ त्यत्रो माया गर्दो रहेछ। अनि त्यहाँ गएर थाप्ने आउने।
खाइसक्यो केटी हो। अब
खाएर पनि फेरि हिँड्दैन साथीहरू, फेरि खाएको।
लुचामा अब कोहीको जुम्रा कोही लडेर
परेको छैन, परेको छैन।
यहाँ त यहाँ कता के खाइसक्छ यहाँ पानी बिनाको कसले चाउचाउ खान्छ
यहाँ यता यता च्याउहरू हाम्रो यी माया। कस्तो महसुस भइरहेछ हौ घुम्न आएको?
ए यहाँ छुँदा त झन् सिरिङ सिरिङ हुँदो त।
घुम्न आउँदा मजा आइरहेछ हो नि। बिचरा चाहिँ पानी बेगारको
अनि बिन्द्रवनमै गएको छौँ त नि नचिनेको ठाउँमा।
हाम्रो पानी पनि सक्यो। ला एक घुर्की रहेछ हौ, हेर पानी नभएकोलाई त त्यतिकै पनि महत्त्व हुँदो रहेछ, नगर्नु न।
अँ फिला चाहिँ
एक घुर्की एक थोपा पानी पनि महत्त्व हुँदो रहेछ क्या। देख्नुभयो बुने यहाँ छन्।
सानो बुनु,
हामी यही गर्न आएको जङ्गल।
सानो बुनु छ, नुनु गर्दैछ।
गाडीहरू कुद्दैछ, हामी गल्लीमा यसरी बसिरहेको छौँ रोडमा। साथीहरू कोही जुम्रा हेर्दैछन्। एउटा खोर्सानी उब्री हाम्रो
यहाँ गुर्बा नेङ्गुरे
हावा बोलाउँदैछ। निगुरे गुर्बा सबै छ।
चप्पल
के अघि हामीले सब खोजिसक्यौँ साथीहरू, हामी कम खतरा मान्छे हो।
ऊ फेरि खुकुरी बोक्दैछ, खुकुरी बोक्दैछ भनेको।
खुकुरी त आफ्नो सुरक्षा सेफ्टी।
सेफ्टी।
किन गनाएर सुँग्दै पनि जाँदै थियो।
ल गाइज, हामी चाहिँ अब लागेको घर, फेरि जङ्गल बाटो रोड कटिसक्यौँ अनि जङ्गलतिर लाग्दैछौँ हामी।
लाग्दैछौँ।
अब फर्किएको च्याउ र यहाँ गुर्बो बोकेर हामी चाहिँ
थियो एक मानाको बोकेको थियौँ।
ल है ल च्याउरा भ्याउ बोकिएछ च्याउरा पटेटे बोकियो च्याउरा बोकिरहेको
हिँड्दैछौँ। एक झोला उसले पनि एक गोजी बोकेको चाहिँ। अब हामी लागेको, पानी पनि सकियो नि त, तिर्खा लाग्यो गाइज। साथीहरूले अब अन्तिममा आएर घाँस चाहिँ खोज्दैछन्। अब यहाँ पानी छ, यो खान मन लाग्यो नि देख्दा अब कालो छ। आया म त गलेछु गाइज, मोटो भएर आमामामा फ्याट्टै भयो। घर गएर
के गर्ने, घर गएर मलम पट्टी गर्ने।
त्यस्तै फ्याक्टै लाग्छ र मलाई डुल्नु मन लाग्दैन र यहाँ माथिमा तिमीहरू
एक आधी घन्टा हो, आधी घन्टा जस्तो रेस्ट गर्नुपर्छ फेरि।
पहिला च्याउ खोज्नु बिहान बिहानै गइन्थ्यो।
कालीले मायाले काली भनौला भन्नु न, मन्जुरी दिए तिमीले मेरो बहिनीलाई साली भनौला गर्नु न। मराक मराक। हाँ हेलो गाइज, हामी चाहिँ घर नजिक आइसक्यौँ। अब चाहिँ ला साथीले नाख राखी है, हेर्नु नाख राखी।
यहाँ बसेर त यहाँ माथि ठोकियो नि।
जे भए पनि हामी गुर्बो अनि त्यस पछाडि निगुरो च्याउ अनि घाँस, नाख त राखियो।
अनि घाँस
जे भए पनि केटी लिम्बुनी भयो भने खतरा छ क्या
खतरा छ नि नाक राखेर ओ त्यस्तो भए पनि ठारो भइरहेको छ।
नाकै डल्ला जस्तो नाख राखी। नाख राखी केटीले च्याउ खोज्न त आएको हो नि त होइन। जे पनि च्याउ खोज्न आएको हो, च्याउ भेटिहाल्यो। अब यही हो हाम्रो च्याउ।
भरे अचार पनि त्यही, तरकारी हो।
भुटन भुटेको पनि त्यही, झोल पनि यही, अनि अचार पनि यही खाने हो।
छिपा पनि हुँदो रहेछ बनाएर खाऊ।
आज हामी अर्कै बाटो आयौँ हो, अर्कै बाटो हो त यो त।
हो, अर्कै बाटो हो। हामी यो माथि धरामको ओलामचुङ गाउँबाट आएको।
दराम दराम बाटो। ऊ नाम्लोभरि घाँस पनि बोकी साइलीले
ओलाम्चु बोला होइन, घाँस त भेटेको तर बोक्नै नसकेर छोड्यो।
बोक्न नसकेर छोडिराखेर आएको। च्याउ पनि भेटेको, साइली च्याउ पनि भेटेको, तर बोक्नु नसकेर हामीले 1 केजी मात्र लिएको।
बिहान बेलुका राजुले ल्याइहाल्छ र।
बाटो फेरि हामी अर्को बाटो आयौँ। ऊ गाइज म त लास्टै गलेँ बा, मोटो मान्छे। आमामामा टाउकै दुख्यो यार। ओह त्यही भएर पो साथीहरू गल्दो रहेछ नि त। त्यही भएर जानु मान्दैन रहेछ यिनीहरूले मलाई। नडाको जङ्गल पुऱ्यायो आयो, बोल्नै नसक्ने भयो म त। नडा गएर चाउमिन खाएर आयौँ हामीले। मरे यहीँबाट अघि भ्लग स्टार्ट गरेको, यहीँ आइसकिसक्यो। सो गाइज हामी जाँदैछौँ अब दोकान, चिसो पानी खाएर घरतिर आफ्नो घरतर्फ लाग्नेछौँ। टोइलेट लागिसक्यो मलाई। खाएर बल्ल आइपुग्यो।
बजे चाहिँ कति हौ आज?
त्यही त 3:30 भयो भन्दै।
यो खाना हुने चिसो। अब यो खाने हो गाइज। यस्तोको चाहिँ मलाई क्रिम एकदम मनपर्छ। यस्तो गर्ने सानोमा यसरी खान्थेँ म। ल ल कुन चाहिँ आउँछ कि क्या हो?
पाल्पुल होइन, यसको नामै पाल्पुल होइन,
पाइनएप्पल
होइन पाल्पुल।
यो खाने। अनि त्यो निगुरो र अर्को के पो त्यो के पो किने अघि हामीले भेटेको के हो, निगुरो गुर्बो अनि त्यो अघिको च्याउ बाँड्ने, भाग लाउने, अनि आफ्नो घरतिर जाने।
गुर्बाउ जुवाको मलाई त त्यो
अब त्यो भाग लाउनु पऱ्यो नि, त्यही पनि त्यो निकाल्नु यता। मिठो नि बिस्कुट मिठो हुन्छ हौ।
वाउ भन्नु छ।
ल खाऊ खाऊ।